जीकेआइक्यू लक्ष्य प्लस युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। 2082 सालको असोज महिनाको 12 गते शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन सम्बन्धी सूचना प्रकाशन गरेको छ। यो भनेको टिचिङ लाइसेन्सको यो विज्ञापन हो र मैले तपाईहरुलाई यस भिडियो मार्फत कुन कुन विषय पढेकाले यो निम्न माध्यमिक तहको टिचिङ लाइसेन्सको जुन यो सूचनामा फारम भर्न पाउनुहुन्छ त, यसको योग्यता के हो भन्ने विषयमा निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो मैले लिएर आएको छु। भिडियोलाई तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने यससँग सम्बन्धित सम्पूर्ण जानकारी भिडियोबाटै तपाईहरुले पाउन सक्नुहुनेछ र यहाँ भनेअनुसार तपाईहरुले यसको अनलाइनबाट तपाईहरुले फारम भर्न सक्नुहुनेछ। license.tsc.gov.np मा गएर तपाईहरुले अनलाइनबाट फारम भर्न सक्नुहुनेछ र यसको परीक्षा दस्तुर पनि तपाईहरुले अनलाइनबाटै दिन सक्नुहुनेछ। र परीक्षाको किसिमको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईहरुको लिखित परीक्षा हुन्छ। यो भनेको टिक लगाउने मात्रै तपाईहरुको परीक्षा हुन्छ। दरखास्त दस्तुर रु 700 रुपे दरखास्त दस्तुर राखिएको छ। दरखास्त दिने अन्तिम मिति 2082 सालको कार्तिक महिनाको 10 गतेसम्म भनेर तोकिएको छ। सिङ्गल दस्तुर यो भनेको 700मा, यदि अब त्यसको डबल दस्तुर भनेको 700को डबल भनेको 1400 डबल दस्तुर तिरेर तपाईहरुले कार्तिकको 11 गतेदेखि 17 गतेसम्म डबल दस्तुर तिरेर पनि फारम भर्न सक्नुहुनेछ। र उमेर हदको कुरा गर्नु पर्दाखेरि तपाईहरु दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको हुनु पर्यो भनेर भनिएको छ। 18 वर्ष चाहिँ तपाईहरु पुरा हुनुहुन्छ भने तपाईहरुले दरखास्त दिन पाउनुभयो। र दरखास्तको माध्यम भनेको तपाईहरुले अनलाइनबाट, मैले अहिले सुरुमा पनि भनेको थिएँ, तपाईहरुले अनलाइनबाट यसको फारम भर्न सक्नुहुनेछ। र यसको परीक्षा सञ्चालन हुने मिति पनि तोकिएको छ। यो भनेको तपाईहरुको मङ्सिर 20 गते समय दिउँसो 1 बजे भनेर तोकिएको छ। मङ्सिर 20 गते चाहिँ तपाईहरुको यो टिचिङ लाइसेन्स, निमाविको टिचिङ लाइसेन्सको एक्जाम हुन्छ मङ्सिर 20 गते। अब परीक्षा केन्द्रको कुरा गर्नु पर्दाखेरि यो प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरू भनेर भनिएको छ। अन्य विस्तृत जानकारी शिक्षक सेवा आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। यो चाहिँ अब तपाईहरुले अनलाइनबाट फारम भर्दाखेरि नै तपाईहरु चाहिँ प्रदेश चुज गर्नुपर्ने हुन्छ। प्रदेश अब कुन चुज गर्नुहुन्छ, अब कोशीदेखि सुदूरपश्चिमसम्मका 7वटा प्रदेशमध्ये तपाईहरुले कुन चुज गर्नुहुन्छ, छनौट गर्नुहुन्छ, त्यो प्रदेशको प्रदेश राजधानीमा हुन्छ भनेर भनिएको छ। तर यसभन्दा अगाडि अघिल्लो सालहरूको हेर्दाखेरि प्रदेश राजधानी बाहेक पनि अरू एउटा दुईटा जिल्लामा पनि भएको देखिन्छ। किनभने प्रदेश राजधानी भएको जिल्लामा मात्रै गर्दाखेरि चाहिँ अलिकति परीक्षार्थीहरू धेरै हुने र त्यहाँ सम्भव अलिकति कम हुने भएको कारणले वल्लो पल्लो अरू जिल्लाहरूमा पनि भएको देखिन्छ। दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि चाहिँ तपाईँले अनलाइनबाटै दरखास्त दस्तुर बुझाउन सक्नुहुनेछ। त्यहाँ तपाईँले अनलाइनबाट कनेक्ट आइपिएस, ई सेवा, खल्ती मध्ये कुनै एउटा छनौट गरेर तपाईँले अनलाइनबाटै बुझाउन सक्नुहुनेछ। अब दरखास्त दस्तुर पनि तपाईँले फारम भर्ने मितिसम्ममै तपाईँले बुझाइसक्नु पर्यो। अब न्यूनतम योग्यताको कुरा गर्नु पर्दाखेरि सुरुमा त तपाईँहरू नेपाली नागरिक हुनु पर्यो। यो भनेको नेपाली नागरिक भनेको तपाईँहरूसँग नागरिकता हुनु पर्यो। र नागरिकता बाहेक अरू योग्यताको कुरा गर्नु पर्दाखेरि चाहिँ अब यसको तपाईँहरू प्लस टूमा शिक्षा शास्त्र भनेको एजुकेसन फ्याकल्टीबाट तपाईँहरू प्लस टू पास हुनुहुन्छ भने तपाईँहरूले यो निमाविको टिचिङ लाइसेन्सको लागि यो फारम भर्न पाउनुहुनेछ। प्लस टूमा तपाईँहरू शिक्षाशास्त्र भनेको एजुकेसन फ्याकल्टी, अरू फ्याकल्टीबाट तपाईँहरूले प्लस टू पास गर्नुभएको छ भने तपाईँहरूले पाउनु हुँदैन। र त्यसै गरी अब प्लस टूमा चाहिँ तपाईँहरूले अरू नै फ्याकल्टीबाट पास गर्नुभएको थियो, तर ब्याचलरमा भने तपाईँहरूले स्नातक तह भन्छ, ब्याचलरमा चाहिँ एजुकेसन फ्याकल्टी पढ्नुभयो भने तपाईँहरूले पाउनुहुन्छ, फेरि त्योबाट नै पाउनुहुन्छ। र अर्को कुरा के छ भने तपाईँहरूले चाहिँ प्लस टूमा पनि अर्कै एज शिक्षाशास्त्र बाहेक अरू नै फ्याकल्टी, ब्याचलरमा पनि शिक्षाशास्त्र बाहेक अरू नै फ्याकल्टी, तर तपाईँहरूले चाहिँ ब्याचलर सकेपछि जुन 1 इयर बिएड भन्ने हुन्छ, एक वर्ष बिएड, त्यो एक वर्ष बिएड पास गर्नुभएको छ भने पनि तपाईँहरूले यो निमाविको टिचिङ लाइसेन्सको लागि तपाईँहरूले फारम भर्न पाउनुहुनेछ। मेन कुरो यो योग्यता नै हो। फेरि पनि मैले दोहोऱ्याएँ, तपाईँहरूलाई देखाएरै दोहोऱ्याएको छु। यो प्लस टूमा एजुकेसन फ्याकल्टीबाट प्लस टू पास गर्नुभएको छ भने तपाईँहरूले निमाविको यो लाइसेन्समा फारम भर्न पाउनुहुन्छ। र अर्को छ प्लस टूमा अन्य फ्याकल्टी भने, अन्य भनेको एजुकेसन फ्याकल्टी बाहेक अरू फ्याकल्टी, एजुकेसन फ्याकल्टी बाहेक अरू फ्याकल्टीमा प्लस टू उत्तीर्ण हुनुहुन्छ, तर ब्याचलरमा भने तपाईँहरूले फेरि एजुकेसन फ्याकल्टी नै पढ्नुभयो भने पनि तपाईँहरूले निमाविको यो लाइसेन्सको फारम भर्न पाउनुहुन्छ।
र अर्को कुरो छ, अब प्लस टूमा नि अर्कै फ्याकल्टी, ब्याचलरमा पनि अर्कै फ्याकल्टी बाट पढ्नुभयो, तर ब्याचलर कम्प्लिट भएपछि जुन 1 इयर बिएड भन्ने त्यो पढ्न पाइन्छ। 1 इयर बिएडमा चाहिँ तपाईँले 1 इयर बिएड पास गर्नुभएको छ भने पनि यो निमाविको लाइसेन्समा तपाईँले फारम भर्न पाउनुहुन्छ भनेर मैले तपाईँलाई यति जानकारी गराएँ यस भिडियो मार्फत।